पुरा साह्रो हुन्छ आत्मा जानु। कसरी जान्छ हेर, कसरी हुन्छ? छाती कसरी उठाउँछ यिनीहरूले? छाती कसरी उठाउँछस्? छाती कसरी उठाएर जान्छ यिनीहरू? उहाँहरू त्यसरी हो, यसै जान्छ यो छाती। मान्छे मर्दा कसरी मर्छ? त्यसरी मर्छ, ढक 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 हुन्छ। ठिक नै हो, ठिक छ नि? कोही उयो छैन स्त्री। सत्य घटना हो यो। मान्छेले भन्छ नि यो यस्तो जन्म नि हुन्छ र गर्छ र देखेछ र, यहाँ सत्य घटना हो यही हो। ठिक छ नि? यो जब छोड्छ एकैचोटि घक्रकै हुन्छ, यसलाई एकै झ्याक्कै हुन्छ। चल जा, नाकबाट घुस्दै, मुखबाट घुस्दै, कानबाट घुस्दै, कहाँबाट जा, तेरो शक्ति छोड्दे, छोड अब, छोड जा, चल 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 चल, छोड जा अब, चल, एक दुई, ठिक छ नि? यिनीहरूलाई के छ, आरामसे माया प्यारले के गर्नु, खेलाउनु पर्छ। एउटा झाँक्री हुन्छ, ज्ञानले उत्पत्ति भएको धामी झाँक्री हुनुपर्छ। यसलाई माया प्यारले सोध्नुपर्छ, रिसाएर पनि सोध्नुपर्छ। यसलाई चाहिँ धामी झाँक्री काम यही सिद्धान्त यो हुन्छ कि यसलाई कुन चाहिँ बाटोले राम्रो हुन्छ, मेन उद्देश्य हुन्छ कि नानी राम्रो होस्, हो कि होइन? त्यही हो। तर हामीले बाटो रास्ता खोज्नुपर्छ, कुन चाहिँ बाटो राम्रो। रिसाएर पनि खोज्छ, जस्तो बाबाआमाले खेलाउँछ छोराछोरीलाई त्यस्तै हामीले पनि खेलाउनुपर्छ। कोही बेला रिसले कराएर खेलाउँछ कि, कोही बेला माया प्यारले मान्छ कि, है त्यसरी गर्नुपर्छ है। ल अब चाहिँ चोखो पानी मलाई भनेको थिएँ मैले, तुलसी पानी चाहियो मलाई।
तुलसी पानी अरे।
तुलसी पानी,
नानी
तुलसी पानी, तुलसी पानी,
बुहारी तुलसी पानी,
तुलसी पानी,
तुलसी पानी ल्याउने हौ।
तुलसी पानी।
नानी तुलसी पानी
एउटा को देखेको थियो अघि एकजना नानी थियो यहाँ। तुलसी, तुलसी पानी जसले फटाफट ल्याउनु तुलसी पानी।
ओ खतरा धामी निस्क्यो।
लिनु गएको त।
महाधामी हो त, महाधामी हो यताको पुरा खतरा
तपाईँ
खतरा।
एकदम छतछती हो।
यो त फौजी एक्सर्साइज होइन नि यार,
फौजी एक्सर्साइज गर्न धामी।
फौजी एक्सर्साइज हुन्छ। फौजीमा थियो पहिला, फौजीमा थियो क्या पहिला?
फौजी नै होला।
हो हो, त्यस्तै त हो नि एक्सर्साइज नाचे अनुसार त्यही त।
तुलसी पानी। ओम भ्रिङ क्लिङ भ्रिङ भ्राङ भिचुन ओम द्रा द्री भ्रिङ क्लाङ भ्रिङ भ्राङ भिचुन ओम हा हो he he क्लिङ क्लाङ भ्रिङ भ्राङ भिचुन। हे बन्देता, हे बन्देवी, हे महाराजा, हे समस्त देवी देवतालाई म पूजा पाठ गर्दैछु है। भगवान गणेशलाई पूजा पाठ, सर्वप्रथम पूजनीय गणेशलाई पूजा गर्दैछु। आज नानीको जसरी सातो लगेको थियो त्यसरी नानीलाई सातो बोलाउँछु। लो है लो, सर्वप्रथम त आज हामी झाँक्रीबाट हामीले आज तँलाई बिदाबारी गर्दैछु। सायद तेरो शाखा सन्तान कोही भेट्न पाएन होला। आज झाँक्री भने गुरुबाबाको तर्फबाट हामीले पाठ पूजा गरेर बिदाबारी गर्दैछु, सर्वप्रथम गर्दैछु। है लो, आफ्नो बाटो जाए खेल्दै खेल्दै जाए। लो है लो, शाखा सन्तानले कसले पानी पिलाउनु पाएन होला, हामीले पिर तल बाटो दिनेछु। लो है, सत्य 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 बाटो जाए, सत्य सत्य बाटो जाए, बाटो जाए, बाटो जाए, सत्य सत्य।
আহি পেলাই এইখিনিয়ে কৰি আছে।
लो है लो, ओम लिङ क्लिङ ब्लिङ ब्लाङ बिछैन, ओम लिङ क्लाङ ब्लिङ ब्लाङ बिछैन। लो है लो, नानीको सातो आइज, सातो आइज, सातो आइज, सातो आइज, सातो सातो आइज, सातो आइज, सातो आइज, लो है लो, नानीको सातो आइज, आइज, सातो आइज। चलो चलो ल, एकछिनमा आफै उठ्छ है नानी। ल
यो त फौजी एक्सर्साइज हो नि त यार।
आफै उठ्छ है, एकछिन है, आफै उठ्छ यो। भाइ यहाँ आइज त, यहाँ यहाँ
भाइले धेरै
यहाँ यहाँ
एक्सर्साइज गर्यो भाइले।
ओम शान्ति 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 शान्ति। म गर्छु यसमा। यो उठ्नु अगर यसलाई छोडेको छैन भने आफै गिर्छ त्यो भएर उठ्नु सक्दैन कि। अगर छोडेछ डङ्गै उठ्छ आफै, छोडेको छैन भने माथि उठ्छ फेरि डङ्गै गिर्छ। ठिक छ नि? ल ल ल ल भाइ, अब मन्दिर सन्दिर राखेर राम्रो पूजापाठ गर्नु है पुरा।
मलाई जानुभन्दा पहिला, युनिट जानुभन्दा पहिला एक बार मिलेर जानु है। ल म चाहिँ जानुभन्दा पहिला मिलेर जाने र आफ्नो शरीरलाई आफै कन्ट्रोल, आफ्नो शरीरलाई आफै कन्ट्रोल। जय भैरवा, जय त्रिकाल, जय शिवशम्भु, जय गुरुबा, जय लडु लडु, जय भनेर गर्नु सत्य सत्य लुई। आज हामी सत्य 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 नपक्ड्नु, त्यसलाई आफै उठ्छ। अगर पक्रेछ त्यसले, अगर छोडेको छैन भने त्यहाँ फेरि दोबारा गिर्छ, अगर छोडेको छैन भने त्यो फेरि दोबारा गिर्छ। हाम्रो त्यति शक्ति हुन्छ जाँग्रीको, ठिक छ नि?
पढ्ने होइन।
र ऊ त्यो आगो छोडाइदिनु त्यसलाई खुट्टालाई आस्तेले।
त्यो पहिला लगेर लगाइदिनु नि खुट्टामा।
आस्ते पक्र,
होइन, त्यही जान्छ होला, त्यही जान्छ।
यहाँ लैजाऊ।
अस्ति त्यसै गरेर
अगर मन्त्रसँग गर, अब म सिकाउँछु कसरी त्यसलाई, कसरी विपरीतलाई कसरी उ गर्छ। अब पुरो गर भन्। हे माङ्गो राजा युङ महारानी, हे युङ्गो राजा युङ्गो देवी, रक्षा गर्नु। मलाई खेलाउने डुलाउने तिनीहरूले दिगदार गरिरहेछ, मलाई खाप्ती गर्नु खोज्दैछ, मेरो शरीरबाट म निकाल्न जानेछु। लु यसो गर्छ, तिन बार गर्छ यसरी। फेरि यहाँ गर, यहाँ गर, फेरि गर घुमा, फेरि यहाँ गर, फेरि यसो गरेर ऊ त्यहाँ खट्ट उठाएछ। त्यसको यसो यसरी गरेर यसलाई नफेक्नु। ऊ त्यो जहाँ उयो छ तपाईँ साइडमा अलिकति त्यहाँ आएर लो फेक। तिन बार अक्षता फेक पहिले, तिन बार चल जा, उठेर जा, दिगदार मलाई दिगदार नगर भन। आज सिकाउँदैछु तँहरूलाई। अब लो, अब यसलाई अक्षता माथि त्यहाँ फेकाइदियो त्यहाँ।
चिन्ता लग्यो।
लो अब दिगदार नगर, फेकाइदिए, जहाँ मन लाग्छ त्यहीँ फेकाइदिए, त्यही फेकाइदिए, फेकाइदिए। यसलाई नानी हल्का से उठा, साथ दिइदिए। अब अलिकति त्यसै आगो सोधे, आगो त्यो फेरि मरेको हुन्छ।
उठाउ उठाउ।
हल्का से उठाइदिए, उठाइदिए, उठ्छ उठ्छ, आस्ते से उठा, आस्ते उठा, आस्ते सहारा दिए, यसरी उठ्छ। टाउको पुरा घुमे चक्कर लाग्छ त्यसलाई। अलिकति हल्का से आगो छोइदेऊ, नामको आगो छोइदेऊ न, यता यता आगो छ, उता त्यो कहाँ आगो भित्र घुसेर खोजेको।
हल्का आगो।
ल आस्ते आस्ते छोइदे, आस्ते नामको लागि।
हो त्यहाँ आस्तेरी।
जस्तो मरा कामबाट हामी कहीँबाट मान्छेलाई मारेर आउँछ त्यति बेला छोइदे, छोइदिएर अर्को अर्को नै, अर्को नै।
छोड्न खुट्टाले। अर्को
बस लु भयो।
राम्रो छ लो जान। अब त्यहाँ बस्नु आस्ते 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 शरीर भारी भएर जान्छ है।
कुर्सीमा बस।
आस्ते आस्ते भारी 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 भएर आस्ते खण्ड हल्का भएर आउँछ। चल त्यहाँ फेक अक्षता, त्यो त्यसको साथमा को गयो? अक्षता फेका,
फ्याँक्यो फ्याँक्यो।
फेक्यो। फेरि यहाँ दुई बार त्यसरी घुमाएर सिक्नुपर्छ ल।
त्यो पानी दिन, त्यो पानी थियो उयसमा, बोतलमा पानी थियो त्यहाँनिर।
दुई बार अक्षता फ्याँक्नुपर्छ, जा त्यहाँ लगेर जा। तिन बार यसो फ्याँक्नुपर्छ। यसो नाम है भएन भने मैले सक्छु राखेँ देवी देवता राखेर बन्देता बन्दी महाराजा महारानी मेरो आफ्नो देवीहरू बिजुवाको देवी देवताहरू हामीले युङबरा युङबा देवी भनेर मलाई धैर्यमा कसैले गरेछ भने पनि ऊ खाप्से गरेछ कोसिस गरेछ भने त्यसलाई दिगदार होस् है भनेर जय बरु दुई बार फ्याँकेर चल, जस्तो भन्नु त्यस्तै सिकाउँदैछु।
पानी थियो त्यहाँ खोइ बोतलमा।
चल बाटो रास्ता लगाइरहनु छु, चल। त्यसलाई पानी दिनु है, अलिकति खान्छ होला, त्यसलाई प्यास लागेको छ होइन त्यसलाई नानीलाई। लु बाबु, अब बाबुको भयो, बाबु उठेर जानु। यसलाई घरमा अलिकति मन्दिर सन्दिर बनाएर पूजाहरू गर्नु लगाउनु है।
सानो चाहिँ आएको छ भनिदिनुहोस्।
भनिदिनु पाठ पूजा गर्नु। भोलिपर्सि फौजबाट सिभिलबाट त दिग्दार छैन यसलाई, फौजबाट दिगदार हुनसक्छ, त्यस कारणले भनेको। फेरि यसो 10 नम्बर बनाएर फेरि घुमाइदिइराख्ला फेरि नमस्कार।
के भयो नानी?
फेरि
छोरालाई के लागेछ?
यसलाई नानीको तपाईँको खानदानमा पहिला पूर्वजमा यो 5-6 पुस्तकमा एउटा भगत थियो, बाजेहरू भगत रहेछ, भगत भगत मतलब यस्तो चुलोहरू लम्बा राखेर पाठ पूजा गर्ने एउटा शिवको भक्तिहरू पाठ पूजा गर्ने रहेछ कि।
हातले त हात धुवाउनु
म त थाहा छैन अब त्यस्तोहरू।
यो 5-6 पुस्तकवाला पहिला
होला,
झुक्कै लागेछ।
मतलब यसको बाउ बाजे बाजे झिजु बाजे हुन्छ नि, यसको पहिला प्रथम पिँढी जो सिँढी हुन्छ नि, त्यो यसको पहिला भगत थियो, बाजेहरू रहेछ पूजापाठ गर्ने।
पर्दैन।
त उनलाई चाहिँ अहिले घरको नियम नीति अहिले बिल्कुल बन्द भइसकेको छ पूजापाठ गर्ने। जो भगतहरू राखेर त्यो चानाहरू गरेर कोलहरू गरेर यसरी यस्तोमा यस्तो राखेर पाठ पूजाहरू यसरी टोप्ला जस्तो उठाएर पाठ पूजा गर्ने रहेछ पहिलाको समयमा है। तपाईँहरूको त्यति बेला, अहिले सबै भुलिसकेको छ कि। त्यसले गर्दाखेरि आफ्नो शाखा सन्तानलाई दिगदार गरेको, म उसको शरीरमा बडीमा शरीरमा आएको
ए सताउँछ।
सताउँदैन उसलाई, सिर्फ गऱ्यो भने घरको सुरक्षा गर्छ।
त फेरि यस्तै उठ्छ कि।
नै गर्दैन। र तपाईँहरूले यसलाई एउटा राम्रो आफ्नो नियम नीति गरेर एउटा भजन कीर्तन गाउनुपर्छ। जस्तो एउटा आइथान मन्दिरमा जस्तै नानीलाई राखेर जो बुढो बुढो हुँदैन भगतहरू, भगतको त्यहाँ लैजानुपर्छ।
अँ अँ। कहाँ यो पुराना घरमै गर्ने?
त्यो पुरानो छ भगत भएकोमा लगेर यसले फेरि त्यो मन्दिरको लागि केही दिनु पनि पर्छ।
टाउको भारी हुन्छ।
त्यस्तो छ नि नियम। यस्तो गरेर यसले यसको तर्फबाट केही फल फ्रुट यसको नामबाट प्रसाद दिन्छ नि मन्दिरमा, हो यस्तो दिनुपर्छ मन्दिरमा। त्यसको बादमा चाहिँ यो नानी आस्ते आस्ते शान्त भगतहरूले फेरि उसको रस्ता लैजान्छ।
भगतहरूलाई के खिलाउनु पर्यो?
भगतहरूलाई अब तपाईँको सो इच्छा, तपाईँलाई सो इच्छा नियमअनुसार त उसलाई यो खिरहरू हो यस्तो बनाएर चोखो नितो बनाएर खिलाउनुपर्छ र तपाईँहरूले खिलाउनुपर्छ है।
भात सात खिलाउनु? अँ।
त्यस्तो गर्नु।